P less than Q is perpendicular to smaller vector. If theta be the angle between vectors, theta be the angle between vectors, which relation is correct? Which relation is correct? है, A number cos theta equal to minus p by q, B number सबैले क्वेसन सारा है नानीहरूले, minus q by p, C नम्बरमा sin theta equal to minus p by q, D नम्बरमा none। एकदम है क्वेसन राम्रो हेरौँ। The resultant of two vectors, दुईटा भेक्टर छ जसको म्याग्निट्युड कति छ त P and Q है, एउटाको म्याग्निट्युड P छ, एउटाको म्याग्निट्युड के छ त Q छ। P less than Q भनेको P को म्याग्निट्युड Q भन्दा सानो छ भनेपछि P smaller vector भयो, Q के भयो त ठुलो भेक्टर भयो, ठुलो म्याग्निट्युड भएको भेक्टर भयो। Is perpendicular to smaller vector, हेर है यहाँ राम्ररी हेर, स्मलर भेक्टरसँग रिजल्टेन्ट के छ त पर्पेन्डिकुलर छ। ठिक, के भनेको छ क्वेसनले भने if theta be the angle between two vectors, दुईटा भेक्टर बिचमा एंगल कति छ त थीटा। यता विचार गर्ने हो क्वेसन एकदम राम्रो बुझौँ। दुईटा भेक्टर म्याग्निट्युड P र Q भएको छ, जसमा P को भ्यालु Q भन्दा के छ त कम छ, is perpendicular to smaller vector भनेको छ, स्मलर भेक्टरसँग पर्पेन्डिकुलर छ। ल म एकदम एक लाइनमा यसलाई सल्भ गर्छु है। जस्तै यो स्मलर भेक्टर P भयो हैन, रिजल्टेन्ट जुन छ यहाँनिर रिजल्टेन्ट तिम्रो R resultant जुन छ त्यो P सँग के छ त पर्पेन्डिकुलर छ, 90 डिग्री छ रिजल्टेन्ट है। भनेपछि अर्को भेक्टर कता हुन्छ होला ल भन, रिजल्टेन्ट यहाँ छ, एउटा भेक्टर यो P छ भने Q कताबाट जान्छ होला भन त, Q के बिचबाट जान्छ, Q छेउबाट जानुपर्छ हेर ल, यसरी जान्छ, यसरी यतापट्टि जान्छ कि Q हेर ल। जहिले पनि ध्यान रिजल्टेन्ट जाने हो बिचबाट हो नि त, रिजल्टेन्ट जहिले पनि डायगोनल जनाउने हो कि होइन भन त ल। जस्तै यसलाई प्याराग्राम बनाउँदाखेरि यस्तो खालको प्याराग्राम बन्छ नि त, जहिले पनि रिजल्टेन्ट के हुन्छ डायगोनल हुनुपर्छ क्या है। एउटा भेक्टर P यो भयो, R यो भयो भने Q के हुनुपर्छ छेउबाट जानु पर्यो, र P र Q बिचको एङ्गल चाहिँ कति छ भन त ल थीटा है। एक लाइनमा यो क्वेसन मिल्छ कसरी, थीटा भनेको angle between vectors, which relation is correct, कुन चाहिँ रिलेसन ठिक छ भनेर सोधेको छ हेर ल। एउटा कुरा विचार गर है सबैले, रिजल्टेन्टले P सँग कति एङ्गल बनाएको छ 90 डिग्री भनेपछि यो भनेको के भयो भन त ल, रिजल्टेन्टले यो P सँग एङ्गल बनाएको छ 90 डिग्री हेर ल, भनेपछि यो त डाइरेक्सन दिएको हो नि त, डाइरेक्सन दिएको हो कि रिजल्टेन्टले भन त ल, भनेपछि अल्फा इक्वल टु कति डिग्री दिएको भन त ल 90 डिग्री। बुझेन कुराहरूले यो अघि हामीले गऱ्यौँ नि, P र Q भेक्टरको R resultant थियो, R ले P सँग बनाएको एङ्गल अल्फा थियो कि थिएन? थियो। यहाँ पनि क्वेसनले के भनेको छ भने रिजल्टेन्ट तिम्रो स्मलर भेक्टरसँग के छ त पर्पेन्डिकुलर छ, that means alpha equal to कति डिग्री भन त ल 90 डिग्री। यस्तो छ भने अब हाम्रो फर्मुला के छ, अघि हामीले लेखेको फर्मुला हेर है, tan alpha, सबले राम्रो हेर्ने, tan alpha equal to P सँग एङ्गल बनाएको छ Q ले थियो हामीले होइन, Q sin theta by P plus Q cos theta हो है, अहिले भर्खर लेखेँ हामीले। अब हेर P plus Q cos theta equal to कति हुन्छ ल हेर, Q sin theta by tan alpha भनेको कति डिग्री भन त ल 90 डिग्री हो, हो। tan 90 भनेको कति हुन्छ भन त ल, tan 90 भनेको कति हुन्छ इन्फिनिटी, गुड। अनि यो कुनै टर्मलाई यदि इन्फिनिटीले डिभाइड गरिदियो भने कति आउँछ, कति आउँछ जिरो। कुनै पनि टर्मलाई इन्फिनिटीले डिभाइड गर्यो भने कति आउँछ जेरो, अनि जेरोले डिभाइड गर्यो भने कति आउँछ इन्फिनिटी भन्ने थाहा छैन हामीलाई, थाहा छैन भने थाहा हुनुपर्छ है। कुनै पनि टर्मलाई इन्फिनिटीले डिभाइड गर्यो भने कति आउँछ त जिरो, अथवा 1 डिभाइड बाई 0 भनेको कति इन्फिनिटी हो कि ल भनौँ।
हो, गुड। भनेपछि अब कति भयो ल? P plus Q cos theta equal zero भयो। अब Q cos theta equal to कति भयो त? Minus P cos theta equal to कति आयो त? माइनस पी बाई क्यू। भनेपछि कुन एन्सर भयो त हाम्रो? ए नम्बर। ल, यो अहिले।